नमस्कार। युगपुरुष महाकाव्य, यसका महाकाव्यकार हुनुहुन्छ सिर्जना खनाल। सातौं सर्ग-धार्मिक पक्ष, म यसको बारेमा वाचन गर्दैछु। म डाक्टर कान्ता भट्टराई। मन्दाक्रान्ता छन्द। आस्था कस्तो दिन दिन बढी देवको भूमिमा छ, के कस्ता छन् भरतमणिको कामको सूचीमा छ। लेख्दै जाँदा युगपुरुषको धर्ममा दृष्टि लाएँ, जे जे पाएँ टपटप टिपी भावनामा सजाएँ। अनुष्टुप छन्द। शब्द शब्द जुटे वाक्य, वाक्य नै पुग्छ सर्गमा, सर्गै सर्ग समावेश महाकाव्य सहस्रमा। लेख्ने काम भयो मेरो बुझ्ने बुझाउने गरी, सातौं सर्ग सकेही खल्लो भन्ने नहोस् कसै गरी। कर्ममा अडिने धर्म साधनासँग व्यक्ति हो, धर्ममाथि हुँदा आस्था धर्मक्षेत्र उठाइयो। एकमात्र कहाँ हो र अनेकौं ठाउँमा गयौ, मठ मन्दिरका अग्र व्यक्तमणि यता भयौ। कर्म नै गुरु हो मेरो, कर्ममा मन लाउँछु, कर्मपात्र स्वयं बन्ने सङ्कल्पमा हराउँछु। सङ्घर्ष जिन्दगी मेरो, सङ्घर्ष गर्न जान्दछु, आस्थामा म पछारिन्न आफ्नो कर्तव्य चाल्दछु। जिज्ञासा उच्च राखेर जिज्ञासामा म डुब्दछु, सत्यमार्गी सँगै हुन्छु सत्यलाई अँगाल्दछु। उज्यालो प्राप्त गर्नेको उज्यालै चित्त बन्दछ, अन्धकार छिचोल्नेको आतिथ्यभित्र सन्त छ। संसारी मोह मायामा फस्ने जस्तै फसाउने, चिन्न गाह्रो परेको छ को हुन् कस्ता बनाउने। आनन्दमा छ आनन्द मानवता जगाउँदा, देवादिदेव आराध्य शिवशङ्कर छाउँदा। स्थापना साथमा गर्छन् शिवलिङ्ग जताततै, शक्तिशाली नबन्ला के मणिको भक्तिमा अझै। आराध्य देवको दृष्टि यिनै भरतमा जति, विश्वमा नाम राख्नेमा एक हुन् नभनुन् कति। भक्तिभाव बढाएर संरक्षकत्वमा रही, दुःख कष्ट सबैबाट उनमुक्ति मुक्तमा भई। सुखमा शान्ति र समृद्धि परिपूर्ण लगावका, उनी मात्र कहाँ हो र धन्यमा छन् उपत्यका। धर्मको आडमा हुर्की धर्मगीत नगाउँदा, विश्व त्रसितमा हुन्छ विपत्तिले सताउँदा। उत्तरी क्षेत्रमा हेर्दा शीतभूमि छ घेरिने, दक्षिणतर्फको भूमि उष्णवायु मडारिने। भतभती न त केही गर्मी न उच्च हिमपात छ, न असिना न भो सुक्खा न आँधीको हताश छ। सदाबहारको वायु स्वर्ग जस्तै विमान छ, देश नेपाल हो यस्तो यो ऋतुभित्र समान छ। दिव्यतामा धनी देश स्वर्गीय छ धरोहर, देवशक्ति समावेश यो नेपाल मनोहर। देवतुल्य यता मान्छे देवभूमि अपार छ, पवित्रमा असाध्यै छ चारैतिर बहार छ। विश्व खुल्ने यसैबाट पहिलो किरणको घर, सनातन छ संस्कार लाग्छ भोग्दा मनोहर। केही छैनन् र यता जम्मै जीवन्तका धरोहर, यसभन्दा कुनै अर्को स्वर्ग संसार हुन्छ र। शार्दूल विक्रीडित छन्द। आश्चर्यान्वितको कुरा हुन पुगोस् भेट्ने गरी चोटमा, लेख्ने शब्द टपक्क टिप्न म सकौँ झुल्ने गरी ओठमा।
नौका तार्न र तर्न हिम्मत दिने देवादिदेवेश्वर, तिम्रो आशिक शुद्ध अर्प ममता चाहे नपुग्ने छ र। बोलीका भरमा सराक भरका तारा खसालौँ सदा, निर्विघ्नेश्वरको कृपा हुन पुगोस् जीवन्त नै सर्वदा। आफ्नै लेखनमा सशक्त छु भनी जो बुर्कुसी मार्दछ, यात्रा गर्दछ काव्यको रसिकले पीडा कतै सर्दछ। के बाघाम्बर के भुजङ्ग र जटा भोले बिहारी तिमी, के कैलाश समानको भुवनमा होला उँचोको जिमी। आशीर्वाद दिने विराज छ यहीँ औँला सेलाए पनि, चाले चल्छ अवश्य भाव बिखको प्याला पिलाए पनि। अर्गो पर्वत उक्लिने हृदयको चापी स्वयं बन्नु छ, भोलानाथ सशक्त छन् र मनमा सद्भावना भर्नु छ। चढ्दा पाउ चसक्क बन्नु नपरोस् टेक्दा जहाँ पर्दछ, उक्लेको पथको अगाडि नपरे यात्री कहाँ सर्दछ। छन् मेरा करुणा निधान मनमा पढ्ने र लेख्ने बनु, जागुन सलबल भावना हृदयका आवाज जे छन् भनु। जप्दै श्री शिवशारदा भगवती आऊ समाऊ कर, बग्ने काव्य नदी निदान नहुँदा आशा मरेको छ र। छन् श्रीराम स्वयं समग्र तहले चल्ने र चाल्ने पनि, ढ्याप्पै पर्दछ दिव्यता नजरको ताने र तान्ने बनी। बुझ्ने हो गरिमा कहाँ छ कतिको मार्गानुयायी हुँदा, रित्तिन्छन् दुःखका घडा अवनीमा सम्पन्नताले छुँदा। आराध्य देव पशुपतिनाथ। देवको छत्र छायामा देवकै गुणगान छ, पाशुपत छ यो दिव्य क्षेत्र नेपाल धाम छ। आराध्य देवमा पुज्दा राष्ट्रदेव म देख्दछु, राष्ट्रको हितका निम्ति उनैलाई पुकार्दछु। छौ थापित यहाँ देव राष्ट्रिय अभिभावक, पालक दिव्य आफैमा बन्छौ पालक पोषक। संरक्षण हुँदा राम्रो राष्ट्रभाव समर्पित, दृढ विश्वासका साथ भन्न सक्छु सहर्षित। देवतुल्य बसेका छन् समग्रमा स्वदेशमा, देवशक्ति मिलेको छ शान्तमय स्वभावमा। भोलेनाथ दयावान छन् शक्ति स्वरूप पालक, संरक्षण उनैको छ राष्ट्रमा अभिभावक। बाल्यकाल अवस्था त्यो मठ मन्दिर धाउने, कस्तो बालक भन्नेले सामुमा देख्न पाउने। भाग्यमानी तिमी हौ नै स्वभाव अझ भिन्नको, प्रत्यक्ष दर्शनार्थी छौ शिवको शिवलिङ्गको। महिना दिन हप्ता झैँ सात दशक दैनिक, दर्शन गर्न इच्छा हो बनै झैँ शिव सैनिक। सङ्कल्पमा कुनै केही अर्थात् के बाध्यता थियो, यो महाकाव्य लेख्नेको विचारले सबै लियो। जति दर्शनले धन्य भयो भरत जङ्गम, उति आनन्दको दीप भयो सर्वत्र रमझम। अनुभूति हुने बेग्लै अचम्म शिवलिङ्गमा, त्यसैले त सबैभन्दा पहिलो भक्त जङ्गम। प्रातः भ्रमण सामान्य शम्भो दर्शन खातिर, खिचेको छ मलाई नै दैनिक शिव मन्दिर। दर्शन नित्य गर्दैछु अभिलाषा नमेटिने, पाएको हुन्छु आशिष सबै थोक नदेखिने। अनुभूति छ आनन्दी अर्कै संसार पाइने, दृश्य संसारका धोका ढोकाभित्र नपाइने। जता हेरो त्यतै शान्ति त्रिकाल तीन लोकका, यसबाट मिल्ने छाना नाना अबोधका। विचार समका सक्षा जन्मिएर स्वभावमा, अन्यायमा भयो न्याय जनका नवभावमा। देखायौ सब सत्मार्ग बुझे मानिसले कति, समाहित भए सारा बालवृद्धा थिए जति। चम्पकमाला छन्द। नागगलाको सुन्दर माला लाग्छ उज्यालो झलमल पाला, भाल सजाई चन्दन धन्य विश्व जगतमा छैन कि अन्य। स्वर्गपुरीको आसन पाई रश्मि सुधाको तेज समाई, भक्त प्रभाको भक्ति असाध्य देवपुरीमा पुग्न छ बाध्य। सुन्दर लाग्ने भाव सबैको मन्दिर मेरो खास सधैँको, भाव चढाई यो मन भर्छु दर्शन देऊ सामुमा पर्छु। सागर तर्दै तार्नु छ मित्र मानव चोला चिन्तनभित्र, शङ्कर भोले शम्भु विशेष आशिक तिम्रो बन्दछ वेश। जीवन हाँस्दा होस् सुन गाभा मानवका हुन् सार्थक आभा, निर्मल जस्तै निश्चल गङ्गा बन्न सघाउ हुन्छु म चङ्गा। स्वप्न नदेखी मन्दिर पुग्छु भाव झुकाई सम्मुख हुन्छु, साहस तिम्रो चिन्तन मेरो योजना लाग्ने बन्धन घेरो। बोटमा उम्दा फुल्न हतार बाग बगैँचा शम्भु किनार, झुल्कन भोले भक्त अगाडि विघ्न र बाधा पार पछाडि। सुन्दरताको भाव खुलाई चञ्चलताका नेत्र लुकाई, सङ्गम हाम्रो रोशन पारौँ जीवन के हो जन्म सुधारौँ। विश्व जगतको योजना कस्तो पूर्ण तिमी हौ मान्दछु यस्तो, देश नदुख्ने औषध देऊ दिक्क सबैको कण्ठमा लेऊ। स्वर्गपुरीको आसन पाई रश्मि सुधाको तेज समाई, भक्त प्रभाको भक्ति जगाई दर्शन देऊ देव मलाई। उत्सुक मेरो यो अभिलाषा पूर्ण गराऊ गर्दछु आशा, चिम्म छ आँखा दृष्टि तिमीमा मन्दिर मेरो अन्तिर सीमा। नरकुटक छन्द। पशुपतिनाथको शरणमा जति पर्दछु म, स्तुतिगान स्तुतिसँग गानमा मन दिई त्यति सर्दछु म। पशुपतिनाथको अति कृपा सब बार यहाँ, दिन महिना र वर्ष शिवशक्ति बिरिन्छ कहाँ। हिमगिरीमा विहङ्गम सम्मिश्रण लोकसँगै, छ भरतको मुहार चमचम्म हिमालसँगै। मन शिवमा तरङ्गित हुने शुभ भाव वर, तृषित बिना कहाँ छ र प्रभाव किनार डर। जुन महिना कि श्रावण प्रभात झललल्ल थियो, रतदीन भक्तको विषयमा कुन बार लियो। पशुपतिनाथको गजुरमा जब दृष्टि गयो, अनि शिव ओम नै हृदयमा भरमार भयो। अनुसन्ध। छन् नित्य दर्शनार्थी ती प्राङ्गणमा यताउति, म एक भक्त मध्येमा आनन्दमा भए कति। 23 वर्षको प्रात 4 बजे पुगे जहाँ, स्वर्गानुभूति गर्ने म शिव सामु झुके त्यहाँ। मास श्रावणको बेला ती श्रद्धालु थिए जहाँ, पश्चिमी द्वारमा पुग्थे खुल्ना साथ मनै त्यहाँ। पहिलो भक्त हुन्थे म आशीर्वाद शिरोपर, र लाग्दथ्यो मलाई झन् भोलेनाथ सधैँभर। मन्दिर एक देखिन्छ ढोका ती चार चार छन्, दर्शनार्थी र श्रद्धालु सय लाख हजार छन्। त्यो मन्दिर त्यता ढोका प्रवेश मध्यभागमा, परे गजुरमा टक्क आँखा दृष्टि र सारमा। उच्चारण भयो ओम को एकाग्रता अघिल्तिर, अनायास भयो आज्ञा शिवबाट बने थिर। विपत्त पर्दछ भक्त सतर्क रहने गर, यस्तो आज्ञा लगत्तै भो शिवोपासना सुन्दर। जिज्ञासामा भए केही तुरुन्तै राख्नु पर्दछ, प्रसन्न स्वरूपको वाणी यसै अगाडि सर्दछ। कस्तो विपत हुने होला त्यो कौतूहलमा परी, छन् अघिल्तिर जस्ता जे संवाद साथमा हरि।
प्रश्नानुसार पाए जो शिवबाट जवाफमा। राखे त्यो पष्ट मैले नै नआओस् सवालमा। धर्म संस्कृति जस्तै नै परम्परा छ चिन्तना, सबै टुट्ने अवस्थाको सृजना नबनोस् मन। अनावश्यक जजे त्यो नै चनाखो भित्र देख्दछु, त्यसै कारण तिम्रा ती अप्ठ्यारा पल छेक्दछु। परिक्रमा गरे मैले मन्दिरको यसै यहीँ, छ शिरोपर आज्ञा त्यो भन्ने बाचा गरे त्यहीँ। तर्कविहीन मस्तिष्क शिरोधार्य गरे सँगै, शिवभक्ति बुझे मैले आज्ञा पालकमा अझै। आजसम्म न त त्यस्तो कुनै दिन सुने कहीँ, अचम्ममा परे धेर ममा त्यस्तो भयो त्यहीँ। कस्तो भक्त महु भन्ने चिन्तनैमा खुबै परी, घरको नित्य पूजामा तिनै कुरा मनैभरि। धर्ममा पाइला टेकी धर्मक्षेत्र सकाउन, कस्ता मान्छे सरेका छन् त्यस्तालाई सघाउन। संवादका कुरा सारा सुनाउने गई कता, धर्मका क्षेत्रका व्यक्ति भएतर्फ कुनै मता। सुझावको अपेक्षामा भौतारियो जसै मन, चारैतर्फ अँध्यारोको लपेटामा भयो तन। श्री हरिभक्त न्यौपाने जस्तै कृष्ण प्रसादमा, संवादका कुरा सारा भएको टेलिफोनमा। धर्म संस्कृतिको रक्षा गर्न माहिर छन् मणि, खेमराज भए सामनै त्यस्तै सन्त शिरोमणि। संवादभित्र के के छन् ती एक चित्तले गुनी, सन्त केशव जिज्ञासु हुनुभयो कुरा सुनि। सरकार विधर्मी छ धर्मक्षेत्र धरापमा, अतिक्रमण गर्ने ती परे हुन्थ्यो सरापमा। छ यो सरकार कस्ताको लाग्दैन झैँ कुनै भर, शिव भण्डारमा आँखा नलागेको कहाँ छ र। विश्वास र भरोसा झन् भक्तमाथि हुँदै गयो, देव संवाद पश्चात नै आस्था त्यो दुगुना भयो। अतिक्रमणवादी ती धर्मक्षेत्र हुँदै बढे, त्यो नै रहन्न भण्डार कुरा भरतले गरे। सुन चाँदी हिरा मोती नीलमणि लगायत, मणि माणिक्य लुट्ने छन् जवाहरात यावत। सबै सामु निकालेर शङ्कास्पद कुराहरू, जस्तो सम्भावनामा देखे गए थप्दै उता अरू। पूर्वाग्रह नबुझ्नेको त्यो प्रश्नमाथि प्रश्न छ, शिवलिङ्ग त्यहीँ रम्ने आराध्य देव चिन्ह छ। विदेशी ती पुजारी छन् पूजा विधि यथावत, लुटपुट्याउन खोज्नेको चर्किएला बगावत। हटाएर पुजारी ती भर्ना आफ्नै गराउन, पूर्वाग्रही बढेका छन् स्वदेश यो सुताउन। उठे राष्ट्रिय नारामा पाशुपत्य विवादमा, हुन् माध्यम पुजारी नै मन्दिरै हुन्छ नाममा। आफन्त हुन् पुजारीमा आफ्नै बाटो हिँडाउन, संरक्षण गरे जस्तो गर्दै बिलो लगाउन। गर्ने गराउने हुन्छन् स्वार्थनाद सुसाउँदा, हस्तक्षेप भएको छ वातावरण पाउँदा। मौन संवाद पश्चात नै जन्मिए भाव अग्रणी, सामुन्यमा थिए सुन्ने उनै सन्त शिरोमणि। नित्य दर्शन सौभाग्य दिने उनै महेश्वर, मूलभट्ट बनी बस्ने धन्य महाबलेश्वर। षड्यन्त्र नै थियो कस्तो हुन् मूल भट्ट बाहिर, थियो सम्भावना जस्तो त्यस्तै भएछ आखिर। राजीनामा दिने काम भट्टबाट भयो जसै, त्यो षड्यन्त्रको अंश नघटेर अहम कसै। राज्यबाट चलेका छन् पूर्वाग्रह जतातता, पक्का स्वीकृत त्यो भन्ने नलायको भयो कता। नेपाली भट्ट राखेर रित्तो भण्डार नै हुने, तल्लीन योजनामाथि मूलभट्ट हटाउने। अझ विषाक्त भो राज्य व्यवस्था छन् अशक्तमा, नेपाली भट्टमा विष्णु हुने हो कि नियुक्तमा। मौन संवादमा भाव जे छ त्यो दुःखको गम, यस्तो खबर सुन्नाले दुखी भरत जङ्गम। सारा कुरा सुने जस्ता भए वास्तवमा त्यही, बित्यो त्यो दिन यस्तैमा सारांशमा नहोस् यही। मस्तिष्कमा छ नाचेको तरङ्गभित्र योजना, भन्छन् भरत जे हुन्छ त्यो नै हुने भयो घना। होस् सरकारको जस्तो निर्णय छ विरूपमा, चर्किदो लाग्छ धर्ना त्यो विरोधाभास कार्यमा। सत्ताका भक्तले हारे जित भो सत्ता भक्तको, राजीनामा दिनै पर्ने भयो प्रचण्ड चण्डको। धर्म संस्कृति रक्षार्थ खडा भरत जङ्गम, देश विदेशका सामु उनको नाम के कम। शिवालय पुजारीको आत्मविश्वासमा स्थिर, श्रद्धालु भक्तमा थप्ने विश्वासको उँचो शिर। यो राजनीति सीमाले पार्न कुण्ठित धर्ममा, धर्मक्षेत्र परेका छन् ती अधिकांश मर्ममा। काशीको नै कुरा गर्दा नेपाली देख्छु पण्डित, मन्दिरका चकाचौँध लुटेमा हुन्छ दण्डित। देश अमेरिकामा झैँ मन्दिर ती युरोपमा, नेपाली मात्र छन् पुजारी अन्य देशमा। स्वीकार गर्छ जो सारा धर्म संस्कृति हुन् भने, ती राजनीतिका छाती के कारण उचो बने। स्वीकारमा छन् भन्दैछन् धर्म संस्कृतिमा उता, संरक्षण छ कस्तो के मूलभट्ट बने कता। संस्कृति बुझ्न सक्दैनन् धर्ममा हात लाउँछन्, रीतिस्थिति कहाँनेर सशक्त छ नचाउँछन्। सम्मान देवताको होस् अपमान सहोस्रको, सर्वोच्चमा गयो मुद्दा विरुद्ध सरकारको। तालाबन्दी गरी साँचो नियन्त्रण दबावमा, यथावत नै चलोस् कुरा निर्णयका विरुद्धमा। जसै ताला लगाएर विरोधाभास उम्लियो, आदेशको अवज्ञामा फुट्ने त्यो क्षण टक्रियो। जहाँ प्रधानमन्त्री नै बनी विपक्ष उत्रिए, त्यहाँ भरत आफै नै मुद्दाका फाँटमा थिए। सर्वोच्च भित्र सर्वोच्च हुन्छ भरतको भर, दन्किएको छ विद्रोह राष्ट्रदेव क्षमा गर। आराध्य देवको रक्षा भक्तबाट बिनाधक, शक्तिशाली हुँदा भक्त धर्म रक्षा यहाँ तक। निद्रा भोक सबै छोडी जसले गर्छ चिन्तन, उसै साथ यहाँ प्रश्न उठिराख्दछ छिनछिन। ताना बाना अनेकौँ ती कस्तो भयो परिस्थिति, सकेसम्म भए हुन्थ्यो देवपूजा यथास्थिति। मन्त्रीमा पुष्प दाहाल प्रचण्डमा प्रचण्डको, समाचार सुने मैले चल्दो संसद वाहक वादको। उनै प्रधानमन्त्रीले फिर्ता लिएर निर्णय, आराध्य देवको मैले खुसी साथ गरे जय। रोकिएको थियो पूजा आराध्य देवको जहाँ, सञ्चालन गराएर क्षमा पूजा भयो त्यहाँ। इतिहास छ यो लामो शिवको राख्नु पर्दछ, यो भन्दा नि ठुलो कष्ट परोस बेहोर्नु पर्दछ। सन् 1360मा हिन्दू मन्दिरमाथिको भयो विध्वंसकारीमा सामेल निम्न व्यक्तिको। गयाउद्दिन सुल्तान दिल्ली भारतका थिए, त्यस्तैमा समसुद्दिन बङ्गालबाट देखिए। भारतमा थिए हिन्दू मन्दिर ती जहाँ जुन, तोडफोड गरे सारा धर्ममाथि खरो हुन। भारत मात्रमा होइन यो नेपालमा तिनै पुगे, शिवलिङ्ग फुटाएर तिनी विघ्न गरी कुदे। बङ्गालबाट आएका विध्वंसका ठुला गुरु हिन्दू मन्दिरमा ध्वंस पार्ने काम भयो सुरु। शिवलिङ्ग सबै आँखा गाडिनेमा भयो मती, क्षतविक्षत पारेर लिङ्गको नै गरे खती। तत्कालीन बनेपाका जयसिंह रामवर्धन थिए राजा, त्यसै बेला भयो वृत्तान्त मन्थन। आराध्य यिनका पुर्खा श्रीपति नामदेवले अगुवाई गरे राजा पुनः निर्माणले चले। क्षतविक्षत तो लिङ्ग भयो नष्ट भयो क्षति, र वर्तमानको लिङ्ग निर्माणले लियो गति। जङ्गमका तिनै पुर्खा श्रीपति देह भक्तमा धन्य भए त्यहाँ सारा पूजाको सुरुवातमा। त्यही मन्दिरको पूजा शताब्दी तिनमाथिको 48 थियो वर्ष लगातार सुचारुको। समयको थियो माग भक्त जङ्गमको भर, अहिलेको अवस्थामा सन्तान उनकै वर। संरक्षक बने भक्त शिवालयतिरै सरी, सबैलाई कहाँ मिल्छ यस्तो मौका घरि घरि। जुर्नु पर्दछ यो मौका मार्ग सच्चा लिएर नै, भक्तिका भावमा आस्था भित्रसम्म पिएर नै। इतिहास यता भन्छन् व्यक्तित्वमा भए कुनै, निरन्तर हुँदा आस्था फलिपाप हुने तिनै। एक व्यक्ति भए सच्चा करणौँ फल चाख्दछन्, कुर्सीमाथि भए कच्चा सारा स्वाहा मनाउँछन्। नष्ट गराउने माथि विरोधको चल्यो छुरी, घमण्डी दुष्ट नाथेका गले जम्मै चुरी फुरी। घुँडा टेक्नु पर्यो एक रहे साथ अनेकमा, दैवी शक्ति कहाँ ढल्थ्यो अन्यायी रोकटोकमा। राजीनामा दिए चण्ड प्रचण्डले त्यसै घरी, आए रक्षक यी सामु जङ्गम लामले भरी। अघि लाग्ने यता एक हुँदा लाग्छन् पछि अरू, सत्य साहसको हुन्छ नढल्ने कहीँ आबरू। कम्युनिस्टहरू लागे योजनाबद्ध काममा, धर्मक्षेत्र विधर्मीको आँखा बन्द छ दाममा। आराध्य देवको आस्था गर्दैनन् राख्न सम्मति, सङ्कलित जहाँ देख्छन् निजी सम्झन्छ सम्पत्ति। हजारौँ वर्ष लाएर त्यो भण्डार उचालियो, योजना मूल बन्नाले भागबण्डा नहोस् थियो। त्यो मूल ढुकुटी हात पार्ने दाउ बन्यो सियो, 27 भयो एक त्यही समिति जन्मियो। उद्देश्यमा खटेका छन् स्याबास कसले भनोस्, ढुकुटीका सबै वस्तु छुट्याएर जहाँ रहोस्। योजनामा थियो के के भनी प्रश्न उठे जहाँ, विस्तारमा सबै मैले राख्न सक्छु कुरा त्यहाँ। ढुकुटीमा भएका ती सम्पत्ति छन् कहाँ भनी निर्णयमा लिए जस्तै विभाजित भयो पनि। दैनिक कामका वस्तु भण्डारण त्यहीँ होस्, पवित्र पाशुपेत्र क्षेत्र यसै गरी पवित्र होस्। छन् पुरातत्व सम्बन्धी सङ्ग्रहालयमा रहुन्, मूल्यवान जति जे छन् राष्ट्र ब्याङ्कतिरै सरुन्। सारा गहकिला वस्तु मूल्यवान ती अवश्य छन्, दाखिला राष्ट्रको ब्याङ्क राज्यको नै हुनेछ झन्। विधर्मीको छ यो कब्जा सम्पत्ति उसकै भयो, निवेदक तिमी आफै मुद्दा सर्वोच्चमा गयो। मुद्दाको दायरा सुन्दा अदालत अचम्ममा, राष्ट्रसेवक त्यो हुन्न पद कुर्सी छ रालमा। केही समयका लागि त्यो सम्पत्ति भो सुरक्षित, त्यो अन्तरिम आदेश प्राप्तले देश हर्षित। बुद्धि विवेकको माउ बुद्धिमानी हुँदा तक, फेर्यौ सन्तोषको श्वास निद्रा भोक यहाँ तक। व्यक्तिको तुलना गर्ने कर्मक्षेत्र विचारले, धर्म आस्था र विश्वास कसको कति सारले। हँसाए सब हाँसेका भन्नेहरू तमाम छन्, यति मात्र कहाँ हो र हृदयमा विराज झन्। क्षेत्र मृगस्थली जस्तो पुण्यभूमि स्वदेशको, एक दुई कहाँ हो र क्षेत्रफल विशेषको। विधर्मीहरूका लास राख्ने उद्देश्य जन्मियो, रोपनीको भए हेक्का 9000 त्यहाँ थियो। जहाँ मृगस्थली क्षेत्र सौम्य शान्त मनोरम, त्यही क्षेत्र यिनी राख्ने अतिक्रमणको दम। विवादमा तिमी माथि सकेसम्म चढे कति, राष्ट्र राष्ट्रियताका लागि कर्मका उच्च आहुति। त्यो मृगस्थली भो एक लासलाई सजाउने, हुन् क्रिस्चियन या हिन्दू द्वन्द्व यस्तो चलाउने। यस्तो प्यारो थलो हाम्रो होला कि ग्रेभगाड झैँ, देवभूमि पनि लाग्यो बन्ला मसान घाट झैँ। विवादका हुरी चल्दा अदालत पुगे सबै, कोलाहल भयो चर्को सुधारमा पुगे सबै। न्यायाधीश यता मान्छे मान्छेकै हुल मनोगति, गरे निर्णय सच्चामा कसैको छ हुने खति। आफै हात लिउ हुन्न छिमेकी हुन्छ रुष्टमा, शक्ति ठुलो भए रुष्ट उनै बन्छ दुष्टमा। व्यवहारिक छन् धेरै तथ्य हाम्रा समाजमा, पुजारी अझ छन् हाम्रै छिमेकी मठ माझमा। उता लिए यता घाटा लाग्न पुग्दछ सत्य हो, उता लिँदा यता घाटा सहनै पर्छ तथ्य यो। नापतौल गरिबीच भागमा छन् सबै स्थिति, नबुझी मिचिए मिच्छन् उल्टो बन्छ परिस्थिति। डाह ईर्ष्या अझै अल्छे बेकामेहरूका गढ, वामपन्थी बनी गर्छन् जे जे ती सबले पढ। सर्वहारा दिई नारा बन्छन् सामन्तका पति, स्वार्थ साणा भई बस्ने यिनै हुन् पशुका पति। यिनी बाँदर चालाका बनाउन्नन् कतै घर, बनेका घर अर्काका भत्काउँछन् सधैँ तर। यही जत्था थियो आई कब्जा गर्ने यतातिर, वाइसिएल नामको मस्तिष्कमा छ तस्बिर। गरे कब्जा बसे झुप्रा हाली यी बलका बल, बलमाथि अझै लुट झुटका बन्द छन् खल। थिए सामन्तका राजा सुकुम्बासी भए त्यता, बवण्डर गरे ज्यादा पाशुपत क्षेत्रमा यता। सल्लाहकारमा मैले सूक्ष्म दृष्टि छरेँ जब, त्यो अदालतको न्याय तुलो त्यहाँ भयो तब। भए माध्यममा बोल्ने अकिञ्चन भए पनि, धर्मरक्षा भयो साँच्चै सन्तुष्ट यो छ जीवनी। प्रमदा छन्द। जति जति साधना रहरले गरियो, उति इतिहासले मन चुमेर लियो। शुभ पलमा नयाँ सुविचार भयो, मगज धनी भई मनसँगै घुलियो। अनुपव मार्गमा गहन दर्द थियो, प्रतिफल राष्ट्रको प्रबल शान दियो। उठ बलिया गुणी नव जवानहरू, जगमग पार धरा हृदय बोध गरौँ। श्रम र पसिना कतै नहर झैँ नबगोस्, कलम छ हस्तमा सुजन शक्ति बढोस्। नव इतिहासमा अमर कर्म चढोस्, सफल हुने कला सफल हुँदै रहोस्। कुशल बने कला नयाँ मगजले जगमा, बहस कुनै नहोस् नबुझिने गणमा। पशुपतिनाथको जय हुँदैछ र त, दल दल भावमा नपिरुइन भरत। अनुष्टुप छन्द। धर्म संस्कारको आस्था सर्वत्र फैलिँदै गयो, कता विघ्न गरेका छन् चेतनाको मियो भयो।